नमस्कार सम्पूर्णमा। पढाइ अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी अझ पनि एजुकेसन फिडब्याक डे 22 लिएर तपाईँहरू सामु आएका छौँ। तपाईँहरू प्रशिक्षक नवराज सापकोटा। हामी शिक्षासँग सम्बन्धित विविध विषयमा यहाँहरूसँग छलफल गर्छौँ, प्रश्नोत्तर कार्यक्रम चलाउँछौँ। तपाईँले आफ्नो बौद्धिकता जाँच गर्न सक्नुहुन्छ, आफू कस्तो छु, कुन अवस्थामा छु भनेर तपाईँहरूले चेक जाँच गर्न सक्नुहुन्छ र आफ्नो ज्ञानलाई अझै निखार्न, आफ्नो ज्ञानको दायरालाई अझै विस्तार गर्न तपाईँ सक्नुहुन्छ। र अझै हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ। सबैलाई सन्ध्याकालीन नमस्कार। तपाईँहरूले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन प्लेटफर्ममा आएर, फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। ती कमेन्ट मात्रै म पढ्न सक्ने हुनेछु। विष्णु रायमाझी, आलेना उप्रेती, एलिना सरी, मिनु शर्मा, गीता विकल सम्पूर्णलाई गुड इभिनिङ नमस्कार भन्नुभयो, नमस्कार। ओके, ल हामीले आज एजुकेसन फिडब्याक डे 22 अगाडि बढाउन खोजिरहेछौँ। सबैलाई नयाँ वर्षको मुरी मुरी शुभकामना। तपाईँका इच्छा चाहना पुरा होउन्, भगवान पशुपतिनाथले तपाईँको मनोकामना पुरा गरिदिउन्। नयाँ वर्षको सबैलाई शुभकामना। शिक्षक, स्थायी शिक्षक, सरकारी शिक्षक बन्ने तपाईँको चाहना छिट्टै पुरा होस् भन्ने कामना गर्दछु। ल सबैले एउटा एउटा सेयर गरिदिनुहोस् त आफ्नो ग्रुपमा, पेजमा, कहाँ कहाँ हो। हामीलाई 55 भन्दा बढीले लाइभ हेर्नुहुन्छ अहिले, जोडिने क्रम अगाडि बढ्दैछ। ल सबैले एउटा एउटा सेयर गर्नुभयो भने 55 सेयर हुन्छ। हामीलाई ऊर्जा, जोस, जागर तपाईँहरूले हौसला दिनुहुन्छ भन्दै म अगाडि बढाउन चाहन्छु। आजको सेसन के रहेछ सुरु गरेँ मैले है। ओके, पहिलो प्रश्न सबैको अगाडि स्क्रिनमा सेयर भइसकेको छ। ल सेम टु you भन्नुभयो, thank you सबैलाई धन्यवाद। दिनेश चौधरी नमस्ते। ल पहिलो क्वेसन स्क्रिनमा सेयर भएको सबैले एकपटक सेयर गरिदिनु होला। नम्बर 1, रचनात्मक मूल्याङ्कन भन्नाले कुन मूल्याङ्कनलाई चिनिन्छ? कतिवटा क्वेसन एन्सर मिल्छ तपाईँले मलाई अन्त्यमा भनिदिनु होला है। क्लास सकिने बेलामा कतिवटा मिल्छ। र टोपी दिवसको शुभकामना, शुभकामना तपाईँलाई। टोपी दिवसको पनि तपाईँलाई शुभकामना। टोपी लगाएको चाहिँ छैन भए पनि शुभकामना। ओके, ल पहिलो क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। 1 को एबिसिडी, दिपा जोशी बी लेख्नुभयो, खिलु घतानी बी लेख्नुभयो। निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, स्थान निर्धारण मूल्याङ्कन, बाह्य मूल्याङ्कन। Dipa, Sanjeev, Gita same to you, Khasa Pariyar B लेख्नुभयो, विष्ट बसन्तीले बी लेख्नुभयो, जानुका पोखरेल घिमिरेले 1 को बी लेख्नुभयो। ल सबैले कमेन्ट गरौँ साथीहरू। ल तपाईँहरूकै माया ममताले गर्दा हामी अहिलेसम्म यहाँ आइपुगेका छौँ। बसन्त पन्थीले बी, तेज साईले 1 को बी, सपना चौधरी डी लेख्नुभयो, सबी रिजाल 1 को बी, मिनु शर्मा 1 को बी, तुलसी साउथ बी लेख्नुभयो, अन्जु थारू डी, इसुले बी लेख्नुभयो। रचनात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिन्छ? निर्माणात्मक, स्थान निर्धारण, बाह्य मूल्याङ्कन। ल श्रीप्रसाद मेहता, कल्पना चन्द ठकुरी, सृजना पोखरेल, शर्मिला बास्तोला, माया परियार। ओके, ल सबैले कमेन्ट गर्दै हुनुहुन्छ। आले सरी अलिना रहेछ है, अलिना, आले भनेर पढ्छु म, अलिना उप्रेती, कृष्ण चन्द ठकुरी। तपाईँहरूले आफ्नो साथीहरूलाई मेन्सन गरिदिनुहोस् त र लाइभमा बोलाउनु होला। उहाँले पनि यो सुमधुर मौका, सुनौलो मौका गुमाउन नपरोस् भन्ने हाम्रो चाहना हो। मनमाया धामीले कमेन्ट गर्नुभयो बी, सपना भण्डारीले बी लेख्नुभयो। ल ओके, रचनात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिन्छ? ल ओके, यसको सही एन्सर कुन होला? कृष्ण ठकुरीले लेख्नुभयो निर्माणात्मक। ओके, राइट एन्सर is निर्माणात्मक मूल्याङ्कन भन्ने बुझ्नु पर्यो है। निर्माणात्मक मूल्याङ्कन यो लेख्न मिलिरहेको छैन आज। एकछिन प्रकाश सर, प्रकाश सर। मिलाइदिनुहोस्। ओके, ल नम्बर ए को आन्सर छ निर्माणात्मक मूल्याङ्कन। ए को 1 को बी लेख्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। निर्माणात्मक मूल्याङ्कन भनेको के हो तपाईँलाई थाहा छ कि छैन? निर्माणात्मक मूल्याङ्कन भनेको थाहा छ कसैलाई? यसलाई हामी के भन्छौँ? अनौपचारिक मूल्याङ्कन, अनौपचारिक मूल्याङ्कन, सुधारात्मक, सुधारात्मक मूल्याङ्कन। कसरी हुन्छ मूल्याङ्कन? परीक्षा लिन्छौँ। कस्तो परीक्षा? त्रैमासिक परीक्षा हुन्छ। इकाइ, एकाइ भनौँ, एकाइ परीक्षा हुन्छ। गृह कार्य दिइन्छ, कक्षा कार्य दिइन्छ र उसलाई चाहिँ के कमी कमजोरी छ त्यो बारेमा भनिन्छ। यसलाई भन्छौँ हामी निर्माणात्मक मूल्याङ्कन। ठिक छ। बहुरा यादव नमस्कार लेख्नुभयो, नमस्कार सम्पूर्णमा। ल के अब हामी जान्छौँ क्वेसन नम्बर 2 आजको लागि। ठिक छ यहाँसम्म? ल सबैले कमेन्ट गरिदिनु होला, हाम्रो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। सर झापामा जाडो बढेको छ, same same to me also, काठमाडौँमा पनि जाडो बढेको छ। ल के नेक्स्ट क्वेसन 2 नम्बर, प्राथमिक प्रेरणालाई अर्को भाषामा के भनिन्छ? सामाजिक प्रेरणा, व्यक्तिगत, बाह्य, आन्तरिक। प्राथमिक प्रेरणालाई अर्को भाषामा के भनिन्छ? सामाजिक प्रेरणा, व्यक्तिगत प्रेरणा, बाह्य प्रेरणा, आन्तरिक प्रेरणा। सबैले कमेन्ट गर्नुहोस् त। पहिलो कमेन्ट आयो ममता तामाङको 2 को डी, निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक लेख्नुभयो। सन्तोषी हमाल नमस्कार, बहुरा डी, कृष्ण डी, श्यामको A, Dipa D, Naresh B, Vinod Jang D, Tulsi Saud D लेख्नुभयो, Manisha Acharya D, Anju, Srijana, Bista, Sarita, Gita, Susmita, Dipa Bhattarai, primary and innate लेख्नुभयो, पवित्रा विश्वकर्माले बी लेख्नुभयो, अन्जुले ए लेख्नुभयो, प्रमिला साउद, सन्तोषी, सञ्जीव। ओके ल सबै कमेन्ट पढिसकेँ मैले। प्रायः के लेख्नु भइरहेको छ? 1 को डी लेख्नु भएको छ, 2 को डी लेख्नु भएको छ। ल प्राथमिक प्रेरणा भनेको आन्तरिक प्रेरणा हो, यसको आन्सर डी है। ठिक छ, आन्तरिक। सही आन्सर के हो? आन्तरिक। आन्तरिक ल हेर्नु, थोरै कुरा लेख्छु म। आन्तरिक प्रेरणा, आन्तरिक र बाह्य भन्ने हुन्छ। आन्तरिक प्रेरणा चाहिँ जन्मजात प्राप्त हुन्छ, जन्मजात प्राप्त। ठिक छ, जन्मजात प्राप्त भनेको आन्तरिक प्रेरणा। ल कसैले मोटिभेसन दिनै पर्दैन, आफै जन्मदै लिएर आएको हुन्छ, जन्मजात प्राप्त है। शरीरसँगै जोडिएका कुराहरू भए, शरीरसँगै जोडिएर आउँछ, जोडिएर आउने। जस्तै भोक लाग्छ, भोक, निन्द्रा, यसलाई हामी के भन्छ? प्यास भन्छ है। के प्यास, यौन, त्यस पछाडि अरू भोक लाग्छ, निद्रा लाग्ने, प्यास लाग्ने, यौन, रिस हुनसक्छ है, रिस, ईर्ष्या। ल यी भनेको के भन्दाखेरि चाहिँ आन्तरिक प्रेरणाहरू हुन्, जसलाई शारीरिक प्रेरणा पनि भनिन्छ, जसलाई प्राथमिक प्रेरणा पनि भनिन्छ। ठिक छ, डर लाग्छ, भोक लाग्छ, यी भनेका चाहिँ के हो भन्दाखेरि आन्तरिक प्रेरणा हो, प्राथमिक प्रेरणा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। लेख्नुभयो मिल्यो मिल्यो, ओके मिलिहाल्छ, सबैले कमेन्ट गर्नुहोला। ल सबैले हामीलाई फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, सबैलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। तपाईँहरूले जहाँबाट फेसबुक लाइभ मलाई हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला। ती कमेन्ट मात्रै म पढ्न सक्ने हुनेछु, त्यसैले गर्दा ओके सबैले हाम्रो पेजलाई बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनुहोस् है। म गएँ क्वेसन नम्बर 3 मा। हर्लकको उत्तर बाल्य अवस्थासँग जिन पियाजेको बाल विकासको कुन तह बीच समानता देखिन्छ? सबैले कमेन्ट गरिदिनुहोस्। 3 को एबिसिडी। हर्लकको उत्तर बाल्य अवस्था। सर हजुरकोमा जीके मात्र क्लास लिन मिल्छ? मिल्छ, जीके मात्र मिल्छ। माया गाहा मगर। हर्लकको उत्तर बाल्य अवस्थासँग जिन पियाजेको बाल विकासको कुन तह बीच समानता देखिन्छ? पहिलो तह, दोस्रो तह, तेस्रो तह, चौथो तह। त लेख्नुहोस् त कुन तह हो हर्लक? तपाईँले हर्लकको विकासक्रम पढ्नु भएको होला, जिन पियाजेको पनि पढ्नु भएको छ। ल 3 को लेख्नुभयो सी, प्रमिला अधिकारी, सुस्मिता, माया, सृजनाले ए लेख्नुभयो, तुलसीले बी लेख्नुभयो, पवित्राले सी लेख्नुभयो, बौराले सी, कृष्णले C, Janaki C, Devi B, Srijana Rai, Kelu, Tulsi, Naresh B लेख्नुभयो, विष्ट बसन्तीले बी लेख्नुभयो, श्याम कुमार, सुस्मिता, सोनी, देविका, सन्तोषी, विनोदजङ, गीता, सबी, बोगटी, तेसाई, अन्जु, मन, ममता र के प्रायले सी लेख्नुभयो है, उर्मिला कार्कीले सी लेख्नुभयो। ठिक छ। ल उत्तर बाल्य अवस्था है, उत्तर बाल्य अवस्था भनेर हामी के गर्छौँ? 6 देखि 10 12 को अवस्थालाई उत्तर बाल्य अवस्था भनिन्छ है। 6 देखि 12 हर्लकले भनेका छन्, 6 देखि 10 12 भनौँ, 11 12 10 12 हाराहारीको अवस्थालाई के भनिन्छ भन्दाखेरि उत्तर बाल्य अवस्था भनिन्छ। लेख्नुभयो सुशीला बधाईले ए, यता मिल्दैन। सञ्जीव मण्डलले सी, अन्जना सुवेदी सी, श्री प्रसाद मेहता सी, इसु इसु बी लेख्नुभयो, बी पनि होइन। यसको सही एन्सर कुन हो? तेस्रो तह। तेस्रो तह बीच समानता छ कसको? जिन पियाजेको तेस्रो तह है, जिन पियाजेको तेस्रो तह। ल भन्नुहोस् त, तेस्रो तह भन्नाले हामी के बुझ्छौँ? कुन तह बुझ्छौँ? मूर्त क्रियात्मक है, मूर्त क्रियात्मक है, क्रियात्मक तह भनेर बुझिन्छ, मूर्त क्रियात्मक तह। लेख्नुहोस् त ल, यसको उमेर कति हुन्छ? कतिदेखि कति उमेरसम्मकोलाई हामी मूर्त क्रियात्मक तह भनेर भन्छौँ? लेख्नुहोस् त कति हो? कति भने जिन पियाजेले? 7 देखि 11 वर्षकोलाई भनेका छन् है, मूर्त क्रियात्मक तह भनेर भनेका छन् जिन पियाजेले। गीता विक मिल्यो, सपना भण्डारी मिल्यो, ओके, तुलसी साउदले मूर्त लेख्नुभयो, ठिक छ। ल केही छ कमेन्टमा लेखिदिनु है। तुलसी साउदले 7 11 लेख्नुभयो, राइट, 7 11 है साथीहरू। ल यसो रिमेम्बर पनि हुन्छ, कमेन्ट गरिदिनु होला। म भ्याएसम्म देखेसम्म बायसनेस नगरिकन कमेन्ट पढ्ने प्रयास गरिरहेको छु। ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनमा हुन्छ। ल क्वेसन नम्बर 4 के रहेछ आजको लागि? मनोविज्ञानको कुन शाखा सिकारुको पहिचानसँग सम्बन्धित छ? स्क्रिनमा चारवटा अप्सनहरू छन्। विकासात्मक मनोविज्ञान, सिकाइ मनोविज्ञान, शैक्षिक मनोविज्ञान, अनि अर्को उपचारात्मक मनोविज्ञान। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त 4 को एबिसिडी कुन चाहिँ हो? म कमेन्ट पढ्नेछु। ओके, पहिलो कमेन्ट आयो सपना भण्डारीको 4 को सी लेख्नुभयो। मनोविज्ञान कुन शाखाले हेर्नु है सिकारु भनेको छ नि, किलु सरी केवल डेनी ए, सीता रोकाया 7 11 होइन पाइसक्यो। देविका भण्डारी 4 को सी लेख्नुभयो।
सुजना राई 4 को सी, नितु राई र राई बन्धुहरू आउनुभयो 4 को सी। यो थिङले तामाङ के हो यो ए लेख्नुभयो। जानकी गौतम सी, इसु ए, सोनी विकासात्मक मनोविज्ञान नयाँ आयो एउटा, प्रमिला परम लीला प्रमिला ए डलर ए लेख्नुभयो नि त। लक्ष्मी बोगटी सी, शान्ति धमला बी लेख्नुभयो, तेज साई बी, बबिता दासले सी लेख्नुभयो, माया केसी नेउपाने C, Sharmila Bastola C, Bista Basanti A, Rina Singh C, Dipa Bhattarai C, Bogati सानो, बोगटी नाम कि फर हो, सानो फर्की नाम हो, सी, गीता विक सी लेख्नुभयो, किङ तामाङले सी लेख्नुभयो, उपेन्द्र कुशवाहाले C, Sujan Bista C, Nirmala Yadav C, Akhil Bahadur Singh Thakuri A, Basant Panthi B, Roshni Joshi A. Okay ठिक छ, ल ठिक छ, ल प्रायको एन्सर ठिक आएको छ। ल हेर्नुहोस् त, मनोविज्ञान कुन शाखाले सिकारुको पहिचानसँग सम्बन्धित गर्छ भन्दा विकासात्मक मनोविज्ञान है, विकासात्मक मनोविज्ञान। ल सबैले जसले कमेन्ट गर्नुभयो ए भनेर उहाँहरूलाई विशेष धन्यवाद, धन्यवाद। मिलेको छैन भने पनि पिर नगर्नुहोस्, नेक्स्ट टाइम मिल्छ। ल शैक्षिक मनोविज्ञान चाहिँ होइन, प्रायः त्यहाँ हेरिरहेको छु मैले कमेन्ट, शैक्षिक लेख्नुभयो, शैक्षिक लेख्नेलाई चाहिँ गलत तपाईँहरूको एन्सर गयो, गयो भैँस पानीमै है। सिकाइ मनोविज्ञान पनि होइन, शैक्षिक छुट्टै हो, उपचार भनेको भएन, यसमा मिल्दैन। सिकारुको पहिचान भनेपछि सिकारु भनेपछि नयाँ सिक्दै गरेको भनेर सम्झिनु के, त्यो चाहिँ विकास हुँदै गएको छ भनेर सम्झिनु पर्यो नि त। यसरी चाहिँ लेख्ने हो है, यसरी चाहिँ लिङ्क गरेर पढ्ने बानीको विकास गरौँ साथीहरू। ल हामीलाई चाहिँ 200 भन्दा बढी लाइभ फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा सेयर गर्नु है। ल के, ल म गएँ क्वेसन नम्बर 5 मा, आजको लागि 5 नम्बर यस्तो छ। ल सबैले कमेन्ट गरिदिनुहोस् त 5 को एबिसिडी। मनोविज्ञानको कुन शाखा, सरी, औपचारिक अनौपचारिक शिक्षाको प्रकृतिले के संकेत गर्दछ? अनौपचारिक शिक्षाको प्रकृतिले के संकेत गर्दछ? ए योजनाबद्ध रूपले निश्चित संरचना भएको शिक्षा, कुनै खास उद्देश्य भएको तर निश्चित संरचनामा नबाँधिएको शिक्षा, कुनै खास कक्षाको घन्टीमा सीमित भएको शिक्षा, राम्ररी परिभाषित गरिएको र व्यवस्थित पाठ्यक्रम भएको शिक्षा। कुन चाहिँ हुन्छ होला? साथीहरूले कमेन्ट गरिदिनु होला। अरूले के कमेन्ट गर्यो त्यो अनुसार कमेन्ट गर्ने होइन है, आफ्नो मनले के भन्छ, मेरो हृदयले के भन्छ, कुन चाहिँ एन्सर ठिक लाग्छ भन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। किन भन्दाखेरि हाम्रो के लह लह हुन्छ भन्दाखेरि अर्काले के गर्यो त्यही हामी चाहिँ त्यही फलो। प्रायले बी लेख्नु भएको छ, सन्तोषी हमाल बी, विनोद जङ कडायत बी लेख्नुभयो, सालु प्रधान नेउपाने बी लेख्नुभयो, लक्ष्मी बोगटीले बी नै हुन्छ सर लेख्नुभयो, सोनी कान्छी खास उद्देश्य भएको तर निश्चित संरचनामा नबाँधिएको अनौपचारिक प्रकृतिको हो लेख्नुभयो, अनुषा मराइसिनीले बी लेख्नुभयो, सपना भण्डारी गयो त के भयो लेख्नुभयो। ओके ठिक छ, ल अझै कमेन्ट गर्नुहोस् त 5 को एबिसिडी। ल हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा सेयर गरिदिनु ल। ओके ठिक छ, सुस्मिता पौडेलले बी लेख्नुभयो, अञ्जना सुवेदी 5 को बी। ल ओके, यसको राइट एन्सर के हो भन्दा कुनै खास उद्देश्य भएको, उद्देश्य त हुन्छ नि होइन र, औपचारिक शिक्षा औपचारिक भए पनि अनौपचारिक भए पनि यसको खास के हुन्छ, एउटा उद्देश्य हुन्छ, तर निश्चित संरचनामा नबाँधिएको भने कस्तो भन्दा मानव पाठ्यक्रम छैन, विद्यालयको चार घेरा चार दिवार छैन, चार कक्षा कोठा छैनन्, शिक्षक हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छ हो, त्यस्तोलाई भनिन्छ अनौपचारिक प्रकृतिको शिक्षा है। हामी हिँड्दा हिँड्दै, खेल्दा खेल्दै, खाँदा खाँदै जुनसुकै ठाउँमा पनि शिक्षा प्राप्त गर्न सक्छौँ, त्यो भनेको चाहिँ निश्चित संरचनामा नबाँधिएको भन्ने बित्तिकै अनौपचारिक लेख्नुभयो सबी रिजालले, धन्यवाद तपाईँलाई। ओके ल, अरू सबै चाहिँ के हुन्, यी चाहिँ अनौपचारिक शिक्षाभन्दा बाहिरका भए। ओके ल, औपचारिक शिक्षापट्टि गए तिनीहरू चाहिँ हामी कक्षा कोठा बसेर शिक्षा लिन्छौँ, त्यो चाहिँ औपचारिक शिक्षा भयो। ल खुल्ला शिक्षा पनि हुन्छ, खुल्ला शिक्षा भन्नुभयो। ओके, अब गएँ म नेक्स्ट क्वेसनमा। सबैले कमेन्ट गर्नुभयो, कमेन्ट गरेर मिलाउनु भएको छ, उहाँ साथीहरूलाई एकपटक धन्यवाद दिन चाहन्छु।
नेक्स्ट क्वेसन, मानव विकास अध्ययनका विधि मध्ये लम्बीय अध्ययनको, लम्बीय विधि अध्ययनको विशेषता कुन हो? हेर्नुहोस् त, चारवटा अप्सन छ, कुन चाहिँ होला? ल कमेन्ट गरिदिनुहोस् त, चारवटा अप्सन मध्ये कुन चाहिँ अप्सन ठिक छ? जीवन परिणाम उन्मुख अध्ययन हो कि विभिन्न उमेरमा हुने खास प्रकारका विशेषताहरूको झलक दिने, एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिने, समानान्तर जीवनवृत्त अध्ययन। कुन चाहिँ विशेषता? लम्बीय विधि। लम्बीय विधि र क्षितिजीय विधि भन्ने हुन्छ है। लम्बीय विधि र क्षितिजीय विधि भन्ने हुन्छ। अब तपाईले मलाई भनिदिनु पर्यो यसको चाहिँ विशेषता कुन हो लेख्नुभयो, लेख्नुहोस् त। हरिबुढा मगर यस बी लेख्नुभयो, Tulsi Sahu C, Lakshmi Bogati C, Sapna Bhandari A, Sanjeev Mandal B, Sita Rokaya C, Anju Thapa A, Ishu B, Pramila B, Basanti Bista B, Sabir Rijal C, Anjana सुवेदीले ए लेख्नुभयो, सोनी कान्छीले 6 को सी लेख्नुभयो, टिका ओलीले 6 को सी लेख्नुभयो, गीता विक सी लेख्नुभयो। सबैले कमेन्ट गरिदिनुहोस् त। विमला काफले बी, बसन्त पन्थी बी लेख्नुभयो, सावित्री दाहाल पौडेल सी लेख्नुभयो। ओके, ल मिक्स कमेन्ट आइरहेछ। सुरेन्द्र यादव ए, बालिका नेपाल ढकाल ए लेख्नुभयो, सुजन विष्टको डी पो आयो त हौ, Mitra Thapa B A, Bahura Yadav B, Hemu Kunwar C लेख्नुभयो, शान्ति धमलाले 6 को डी हो कि सर लेख्नुभयो, तेसाईले सी, माया केसीले सी लेख्नुभयो, देविका भण्डारीले बी लेख्नुभयो। ओके, हेर्नु है, लम्बीय विधि। लम्बीय विधि भने पछाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा बालकको वृद्धि विकास हुँदै गर्दा उसको लामो समय लिएर अध्ययन गर्ने एउटा विधि हो भन्ने बुझ्नु पर्यो। सरिता रुचाल भर्खर आउनुभयो, बी लेख्नुभयो, अनिता अनिल मल्ल ए लेख्नुभयो, रेग्मी रबिना सी, पवित्र विश्वकर्मा सी। ल तपाईँहरूको पनि गयल भएस पानीमा भन्छ नि। यसको सही एन्सर कुन हो? जीवन परिणाम उन्मुख अध्ययन। जीवन परिणाम उन्मुख अध्ययन भन्ने चाहिँ सही एन्सर हो, अरू चाहिँ यसको सही एन्सर होइन। जस्तै छ लम्बीय विधि विभिन्न उमेरमा हुने खास प्रकारका विशेषताको झलक दिने होइन। अब यसमा के हुन्छ हेर्नुहोस् त, लम्बीय विधि, लम्बीय विधि है, लम्बीय विधि र क्षितिजीय विधि भन्ने हुन्छ। एकजना के बुझ्नु पर्यो भने हामीले एकजना व्यक्तिको लामो समयसम्म गरिने अध्ययन भनेको के हो? लम्बीय विधि है, लम्बीय विधि भन्छौँ हामी यसलाई। जीवन परिणाम हुनै पर्छ आशिका छन्, राइट, ओके गुड। यसरी पढ्ने हो नि साथी हो, लिङ्क गरेर पढ्ने है। लम्बीय विधि भने पछाडि भन्नुभयो। ल ओके, सबी रिजाल, ओके, यस्तै हो साथी हो, कहिले आउँछ कहिले जान्छ है त। ल परिवर्तनको वास्तविक अध्ययन गर्छ यसले, परिवर्तनको वास्तविक अध्ययन है, परिवर्तनको वास्तविक अध्ययन गर्छ, परिवर्तनको वास्तविक अध्ययन गर्छ। यो अध्ययन प्राय प्रयोगशालामा बढी प्रयोग हुन्छ, प्रयोगशालामा है, प्रयोगशालामा बढी प्रयोग हुन्छ, बढी प्रयोग, किन भन्दा मानव जीवनमा यो प्रयोग गर्न अलिकति गाह्रो छ, ठिक छ। ल ओके, अब नेक्स्ट जाउँ, हामी जान्छौँ अब क्वेसन नम्बर 7 मा है त। ओके, ल क्वेसनको यसको एन्सरको ए नम्बर अप्सनमा टिक लगाउने सम्पूर्णलाई धन्यवाद। मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सकिने कुरा सर्वप्रथम कुन संविधानले व्यवस्था गरेको हो? नेपालको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063 र अहिलेको नेपालको संविधान 2072। यी मध्ये कुन चाहिँ होला? 7 को एबिसिडी, 7 नम्बर लेख्नु एबिसिडी। ल खै क्वेसन नम्बर 7 लेख्नु है, अनि थाहा हुन्छ मलाई। सुरज कुमार डी लेख्नुभयो। यसो गर्नु न, क्वेसन नम्बर 7 लेख्नु, 7 को बी लिम्बुज, ल लिम्बुज 7 को बी, सबी रिजाल 7 को बी, सुशीला शर्मा 7 को डी लेख्नुभयो। 7 संस्कृति वातावरण प्रदूषण गर्छ। ओके, सबिना शान्ति धमला 7 को डी, तेसाई 7 को बी लेख्नुभयो, इन्दिरा गौतम सी लेख्नुभयो, अन्जु थापा डी लेख्नुभयो, रेजिना पोखरेल ढुङ्गाना डी, अन्जु थापा ए लेख्नुभयो, बसन्त पन्थी डी। अझै सबैले कमेन्ट गर्नु साथीहरू। ल ओके, खासा परिवार डी लेख्नुभयो, राजेश मेहता सी, शान्ति तिवारीले बी सी लेख्नुभयो, हिरा पराजुली बी, शर्मिला डी, अझै गङ्गा डी, सीता रोकाया सी। ओके, अधिराज्यको संविधान 47 लेख्नुभयो, आशिका ले, बिमला डी लेख्नुभयो, सबी थिङ तामाङ, तामाङ थिङ होइन डी लेख्नुभयो, Anjana Subedi D, Srijana Bohara B, Soni Kanchhi D, Anil Malla C, Tulsi Sahu 47 लेख्नुभयो, सुनिता भण्डारी साहु डी लेख्नुभयो। ओके, यसको सही एन्सर कुन हो? नेपाल अधिराज्यको संविधान 2047। ठिक छ। ल असोज महिनामा जुन चाहिँ यो तयार गरिएको थियो, त्यो बेला संविधान दिवस मनाउने चलन पनि थियो है। ल ओके, ल त्यो पालादेखिबाट मातृभाषाको माध्यमबाट प्राथमिक शिक्षा दिन सकिने कुरा सबभन्दा पहिला चाहिँ भनिएको थियो। सरिता रुचालले 7 को बी लेख्नुभयो। ओके, हेर्नुहोस् त अहिले के छ सिस्टम भन्दाखेरि मातृभाषाको माध्यमबाट प्राथमिक तहमा है, प्राथमिक तह आउने, फेरि प्राथमिक भनेपछि कति बुझ्छौँ हामी? प्राथमिक भनेपछि त 1 र 5 बुझ्नु पर्यो, 1 देखि 5 मा बुझ्नु पर्यो। यस तहमा चाहिँ अहिले के गरिएको छ, स्थानीय है पालिकाहरूले, स्थानीय पालिकाहरूले चाहिँ मातृभाषामा पाठ्यक्रमहरू विकास गरेर उनीहरूले चाहिँ लागू गरेका छन्। कतिपय ठाउँमा यस्ता व्यवस्थाहरू पनि गरेका छन् जहाँ त्यो बाहुल्यता, त्यो भाषा बोल्ने व्यक्तिहरूको बाहुल्यता छ, त्यो ठाउँमा चाहिँ यस्तो सिस्टम भएको छ। ठिक छ, ल अगाडि बढौँ। यसको यति मात्र भने है। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त, दैनिक पाठ्य योजनामा उल्लेख गरिने उद्देश्यको विशेषता कुन हो? प्राप्त गर्न सकिने, विविधतापूर्ण, सामान्य प्रकृतिको, शिक्षकको क्षमता अनुकूल। हामी दैनिक लेसन प्लान बनाउँछौँ नि है, उल्लेख गरिने उद्देश्य हुन्छ, उद्देश्य, ठिक छ। उद्देश्यको विशेषता के हो ल कमेन्ट गर्नुहोस्। 8 को सी लेख्नुभयो, शिक्षा सेवा सबै भनेर। रेणुका देवकोटा ए, मनिषा आचार्य ए लेख्नुभयो। अझै ठिक छ, Tulsi A, Sarita Ruchal A, Nirmal Lamichhane A, Regina A, अझै उर्मिला कार्कीले ए लेख्नुभयो। र हामीलाई 192 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा सेयर गरिदिनुहोस् त साथीहरू। Basant Panthi A, Surendra Yadav A, Lalitas A, Sapna क लेख्नुभयो, रुचालले ए लेख्नुभयो, इसुले सी, लक्ष्मीले बोगटी ए, प्रमिला अधिकारीले ए लेख्नुभयो, तेसाईले ए लेख्नुभयो। ओके, ल धेरै एन्सर चाहिँ ए आएको छ, म्याक्सिमम 95% भन्दा बढीको एन्सर ए आएको छ। ल के हुनुपर्छ भन्दाखेरि यति बुझौँ है कुरा, अरू के गर्नु पर्ने, उद्देश्य कस्तो हुनुपर्छ भन्ने कुरा होइन र, उद्देश्य कस्तो हुनुपर्छ, उद्देश्य प्राप्त गर्न सकिने हुनुपर्छ होइन त। प्राप्त गर्न सकिने कहिले पनि उद्देश्य हुनु हुँदैन, ठिक छ। विविधतापूर्ण होइन, सामान्य प्रकृतिको होइन, शिक्षकको क्षमता अनुकूल त झन् हुँदै होइन। ओके, यसको एउटा छ नि, तपाईँले अस्ति पनि हामी कुरा गरेको थियौँ, SMART, के हुनुपर्छ उद्देश्य? स्मार्ट हुनुपर्छ है, स्मार्ट हुनुपर्छ। तुलसी साउथ मिल्यो। ल ओके, प्राप्त गर्न सकिने हुन्छ है, त्यो भनेको एचिभेबल भन्छ नि, एचिभ गर्न सकिने, स्मार्ट हुनुपर्छ है। स्मार्ट भयो भने सबै कुरा यसमै समेटिएको हुन्छ। भूपेन्द्र थापा 8को ए 100%, 100 होइन 101% भन्नु पर्यो साथी। ल म गएँ आजको लागि क्वेसन नम्बर 9 लिएर अगाडि बढेँ है त। ओके, ल 9 हेर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् त। 9 को क्वेसन स्क्रिनमा सेयर भइसकेको छ।
परियोजना विधि कस्तो शिक्षण विधि हो? परियोजना विधि हेर्नु है, परियोजना विधि प्रोजेक्ट भन्छ नि, प्रोजेक्ट वर्क, प्रोजेक्ट मेथड, सामग्री वा क्रियाकलापहरू देखाई गरिने शिक्षण, प्राकृतिक वातावरणमा गरिने योजनाबद्ध कार्य, विद्यार्थीहरूले समूहमा सिक्ने विधि, नियम वा सूत्रहरूको प्रयोग गरी समस्या समाधान गर्ने विधि कुन चाहिँ हुन्छ होला? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त ल। 9 को एबिसिडी, 9 को A Maya Neupane C, Krishna C, Nirmala C, Shanti C, Bahura C, Bipana C, Sapna B, Januka A लेख्नुभयो। ओके, सपनाले बी, तुलसीले डी लेख्नुभयो, सपना चौधरीले ए, शिक्षा सेवा सबै सी, असफल यात्री सी, उपेन्द्र गौडेल बी लेख्नुभयो, प्रमिला अधिकारीले सी लेख्नुभयो। ओके, ठिक छ। ल, Krishna C, Laxmi Bogati C, Limbuj C, सबीले C B लेख्नुभयो, दिपाले C, Janaki C, Dipa Bhattarai B, Muga Rokaya C. ल, यसको एन्सर के होला हेर्नु है। परियोजना विधि भन्ने बुझ्नु पर्यो पहिला, हामीले यसको बारेमा बुझौँ है, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। सृजना बोराले सी लेख्नुभयो, तेसाई सी, ओके, माया केसी नेउपाने बी लेख्नुभयो, बिमला काफ्लेले सी लेख्नुभयो है त। ल, परियोजना विधि भने कस्तो भन्दा आफ्नै मेहनत कौशल प्रयोग गरेर श्रमप्रति, पहिला यसो गरौँ, यसको टिक लगाइदिन्छु म। यसको सही आन्सर कुन हेर्नुहोस् त, प्राकृतिक वातावरणमा गरिने योजनाबद्ध कार्य भनेको परियोजना कार्य। ल, जसले बी कमेन्ट गर्नुभयो, दिपा जोशी, ममता तामाङ, ल उहाँहरूलाई लगायत सम्पूर्णलाई धन्यवाद। प्राकृतिक वातावरणमा गरिने योजनाबद्ध कार्य के हो त भन्दाखेरि परियोजना विधि हो। यसले के गर्छ भन्दाखेरि कसले के लेख्नुभयो, आशिका ले परियोजना समूहमा लेख्नुभयो, कमेन्ट गरिहाल्यो। समूह पनि थोरै चाहिँ हो, तर के हुन्छ परियोजना समूह भन्दा पनि गरेर सिक्ने विधि लेख्नुभयो कृष्णले, ठिक, गरेर सिक्ने, श्रमप्रति सम्मान गर्ने विधि हो यो, श्रमप्रति सम्मान, यसको विशेषता हो कि यिनीहरू सम्मान गर्ने है। कुनको हो यो लेखिरहेको छु मैले, परियोजना विधिको है। मेहनती है, एकदमै लगाव लिने, कामप्रति लगाव लिने, ठिक छ। कुनै काम फत्ते गरी छाड्ने हुन्छ नि परियोजना त, जसरी हुन्छ काम गर्नु पर्यो भन्छन् नि हामी होइन। जिम्मेवारी वहन गर्ने क्षमताको विकास हुन्छ, ठिक छ। जिम्मेवारी लेखौँ त साथीहरू, तपाईँलाई पछि काम लाग्छ। जिम्मेवारी वहन गर्ने सिपको विकास गर्दछ, ठिक छ। ल ओके, यी भए परियोजना विधिका विशेषताहरू। तपाईँले फाइदाहरू भन्न सक्नुहुन्छ। लर्निङ बाई डुइङ भन्नुभयो, सुरुमा मैले गरेको भन्नुभयो। ओके, ल ठिक छ, योजना बनाएर गर्ने कार्य भन्नुभयो, राइट। सबैलाई धन्यवाद जसले बी भनेर कमेन्ट गर्नुभयो। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 10 लिएर। ल ओके, नेक्स्ट क्वेसन तपाईँको स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस्, परियोजना कमेन्ट गरिदिनुहोस्। स्तरयुक्त परीक्षाको निर्माण गर्दा तलका मध्ये कुन स्थिति आवश्यक पर्छ? स्तरयुक्त हेर्नु, स्ट्यान्डर्ड हुन्छ नि परीक्षा है, ठिक छ। परीक्षाको प्रकार तपाईँले पढ्नु भएको छ होला, स्तरयुक्त परीक्षा भनेको छ। स्तरयुक्त परीक्षाको निर्माण गर्दा तलका मध्ये कुन स्थिति आवश्यक पर्छ? ल 10 को एबिसी। ल के लेख्नुभयो? शिक्षा सेवाले C, Renuka C, Mamata C, Yashoda भट्टले सी लेख्नुभयो, मायाले सी लेख्नुभयो, केवल दानीले दानी सी लेख्नुभयो, अनुषा मरासिनी C, Tulsi Saud C, Khasa C, Sanjeev मण्डलले ए लेख्नुभयो, ए पनि आउँछ र गीता विकले सी लेख्नुभयो, विष्णु पाण्डेले सी लेख्नुभयो। ओके, प्रतिपादक बसन्त पन्थी सी, सोनी कान्छी ए, शान्ति धमलाले सी लेख्नुभयो, विष्ट बसन्ती सी, अझै पुष्पा साहुले 10 को सी लेख्नुभयो। ठिक छ। ल हेर्नु सबैले के हुनुपर्छ? स्तरयुक्त परीक्षा भने पछाडि, स्ट्यान्डर्ड परीक्षा भने पछाडि क्वेसन भन्न खोजेको हो यो। तयार गर्दा के हुनुपर्छ त? ल भनिदिनुहोस् त। परीक्षणको विश्वसनीयता र वैधताको जाँच गर्नुपर्ने है। यसको सही आन्सर यो। स्तरयुक्त परीक्षा एउटा शिक्षकले निर्माण गरेको हुन्छ, अर्को बनाएको हुन्छ विषय विज्ञ विशेषज्ञले बनाएको हुन्छ। यो स्तरयुक्त परीक्षा चाहिँ विषय विज्ञ विशेषज्ञले बनाउने परीक्षा हो। यो निश्चित समयमा लिइन्छ, पूर्व जानकारी दिएको हुन्छ, ठिक छ। यसमा विश्वसनीयता बढी हुन्छ। ल, यसको एन्सर सी हो। यसको के रहेछ? विश्वसनीयता। विश्वसनीयता कसको हेर्नु है, स्तरयुक्त परीक्षाको हो नि। विश्वसनीयता बढी हुन्छ, विषय विज्ञले निर्माण गर्छन्, परीक्षाको लागि क्वेसनहरू सेट गर्छन्, ठिक छ। पूर्व जानकारी हुन्छ, जानकारी हुन्छ, निश्चित समय तोकिएको हुन्छ, निश्चित समय तोकिएको हुन्छ, ठिक छ। ल, यस्तो प्रकारको परीक्षालाई हामी के भन्छौँ? स्तरयुक्त परीक्षा भनेर भन्छौँ। अझै के हुन्छ? एकरूपता हुन्छ, एकरूपता हुन्छ। निश्चित समय भनेको पूर्व घोषित, पूर्व जानकारी भइसके, पूर्व घोषित भनेको ल, पूर्व घोषित वा पूर्व जानकारी कुरा एउटै हो। एकरूपता, परीक्षामा एकरूपता हुन्छ। ल के जसले 10 को सी भनेर कमेन्ट गर्नुभयो र गीता विक मिल्यो, तुलसी खड्का सी, अन्जु अर्जुन जानु, अर्जुन जानु ज्यान गिरी, कति लामो नाम हो यो सी, पुष्कर कार्कीले सी लेख्नुभयो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 11। हेर्नुहोस् त के छ क्वेसन। ल, सङ्कट व्यवस्थापनभित्र कुन पर्दछ? पूर्व तयारी, पुनर्लाभ वा पुनर्स्थापना, न्यूनीकरण, रोकथाम। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। सुरेन्द्र यादव मिल्यो भन्नुभयो, ओके मिल्छ, अझै ट्राई गर्दै गर्नुहोस्, नमिल्ने कुरै छैन। सङ्कट व्यवस्थापनभित्र कुन पर्दछ? पूर्व तयारी, पुनर्लाभ वा पुनर्स्थापना, न्यूनीकरण, रोकथाम। ल, तपाईँहरूले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन आधिकारिक फेसबुक पेजमा आएर फलो गरेर पेजलाई फलो गरिदिनु होला र त्यहाँ चाहिँ लाइभ भइरहेको हुन्छ, लाइभमा हेरेर कमेन्ट गरिदिनु होला र सबैले एउटा एउटा सेयर गरिदिनुहोस् ताकि हामीलाई अझै यस्ता प्रश्नहरू ल्याउने हौसला जाँगर मिलोस्। नितु राईले डी लेख्नुभयो, लक्ष्मी दवाडीले ए, गङ्गा ज्योतिले 11 को बी लेख्नुभयो, सोनी कान्छी बी लेख्नुभयो, तामाङले 11 को बी लेख्नुभयो, राम मौर्य ए, अब असफल यात्री होइन, सफल हुनुपर्छ साथी, असफल होइन है, बी, तुलसी खड्का बी, सपना भण्डारीले ब लेख्नुभयो, लक्ष्मी बोगटी बी, सुरेन्द्र यादव डी लेख्नुभयो, दिपा भट्टराई बेलबासे ए लेख्नुभयो, ललिताज बी, सुशीला शर्मा 11 को डी, लक्ष्मी कार्की बी लेख्नुभयो, मुगारो काया बी लेख्नुभयो, ओके, उपेन्द्र कुशवाहाले ए लेख्नुभयो, पुष्पा साहुले 11 को बी, ओके, तेज साईले 11 को ए। यसको सही आन्सर कुन हो? सङ्कट व्यवस्थापन हेर्नु है, सङ्कट व्यवस्थापन भित्र पुनर्लाभ वा पुनर्स्थापना पर्दछ। पुनर्लाभ पुनर्स्थापना तपाईँहरूले पढ्नु भएको छ। सङ्कट व्यवस्थापन र विपद व्यवस्थापन पढ्नु भएको छ कि छैन? सङ्कट तपाईँ पढ्नु पर्यो साथी हो। सङ्कट व्यवस्थापन विपद व्यवस्थापन फरक कुरा हुन है। विपद व्यवस्थापन, विपद भने के हुन्छ? प्राकृतिक मात्रै हुन्छ है। सङ्कट के हुन सक्छ? कृत्रिम, कृत्रिम प्राकृतिक पनि हुन सक्छ। ओके, सङ्कट चाहिँ फरक हो। सङ्कट मानव निर्मित हुन सक्छ, झैझगडा, कुटपिट, हत्या, हिंसा है, मनमुटाव, द्वन्द्व, ती भने के हुन सक्छन्? सङ्कट हुन सक्छन् साथीहरू। ल के विपद भनेको के हो थाहा छ है? बाढी, पहिरो, भूकम्प, आगलागी, ती भनेको हाम्रो बसमा छैन, हामीले भनेको हुँदैन, हामीले कन्ट्रोल गर्न सक्ने कुरा पनि होइनन् तिनीहरू, ती चाहिँ प्राकृतिक हुन्छन्। ल, त्यसैले सङ्कट व्यवस्थापनभित्र के पर्छ भन्दाखेरि के पर्छ? पुनर्लाभ वा पुनर्स्थापना भन्ने पर्छ है।
पुनर्लाभ पुनर्स्थापना चाहिँ पर्छ सङ्कटभित्र। अब जान्छौँ हामी अर्को क्वेसनमा। आजको लागि क्वेसन नम्बर 12 तपाईँहरूको स्क्रिनमा सेयर भइसकेको छ। सबैले कमेन्ट गरिदिनुहोस् त 12 नम्बर क्वेसनको। ल के रहेछ? निबन्धात्मक परीक्षाका विशेषता वा गुणहरूमध्ये तलको कुन गुण र विशेषता मानिँदैन? मानिँदैन। हेर्नु है साथी, तिनवटा चाहिँ मानिन्छ, एउटा चाहिँ मानिँदैन, एउटा मानिँदैन, त्यो कुन चाहिँ होला? तपाईँहरूले छुट्याउनु पर्यो। ल निबन्धात्मक परीक्षा, निबन्धात्मक परीक्षा है, तपाईँले बुझ्नुहुन्छ होला यदि भने पछाडि। निबन्धात्मक परीक्षा। ल टुबलको एबिसिडी सुस्मिता सिडीपुरीले डिबी लेख्नुभयो, शिक्षा सेवा D, Krishna A, Renuka D, Balika D, Sapna Bhandari D लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस्। तुलसी साउथले सी लेख्नुभयो, दिपना डी, माया केसी डी लेख्नुभयो, केवल ज्ञानीले डी लेख्नुभयो। सबैले कमेन्ट गर्नु साथीहरू। ल Pramila Adhikari D, Vishnu Pandey D, Soni Kanchi D लेख्नुभयो। हेर्नु है, निबन्धात्मक परीक्षा प्रश्न भने कस्ता हुन् तपाईँलाई थाहा छ कि छैन? निबन्धात्मक पहिलो अप्सन के रहेछ? प्रश्नहरूको छनौट गर्ने बानीको विकास हुने विशेषता हो यो, हो वा होइन? हेर्नु है, होइन चाहिँ जान्नु पर्यो, होइन। गहिरिएर अध्ययन गर्ने बानीको विकास हुने, प्राय सबै विषयहरूमा उपयोगी हुने, वस्तुनिष्ठता उच्च हुने हो त, वस्तुनिष्ठता उच्च हुने हो त है। ल सबैले धेरै कमेन्ट गर्नुभएको छ। पुष्पा साहुले डी, सुजना राईले डी लेख्नुभयो, सुशीला शर्माले डी लेख्नुभयो, विष्ट बसन्तीले डी लेख्नुभयो, Anju Tharu D, Rama Maurya A, Anil Malla D, Sapna Chaudhary 12 को सी, दिपा जोशी 12 को डी लेख्नुभयो, मिनु शर्मा 12 को डी। यति कमेन्ट हो साथीहरू। मिना पौडेल 12 को डी, विश्वसनीयता हुँदैन सर लेख्नुभयो तुलसी साउदले, तेसाई D, Radhika Chand D, long question लेख्नुभयो गीता विकले। ओके ल हेर्नुहोस् त, निबन्धात्मक परीक्षाका विशेषता वा गुणहरूमध्ये वस्तुनिष्ठता उच्च हुने चाहिँ साथीहरू हुँदैन है त। के चाहिँ हुन्छ त हेर्नुहोस् त। अब निबन्धात्मक प्रश्न भने कस्ता हुन् थाहा छ? ल लेख्नुहोस् त कमेन्टमा, निबन्धात्मक परीक्षा भने कस्तो हो? यसलाई हामी के भन्छौँ? लामो उत्तर आउने भन्छौँ है, थाहा छ? लामो उत्तर आउने, लामो उत्तर आउने प्रश्न, ठिक छ? लामो उत्तर आउने प्रश्न। त कमेन्ट गर्नुहोस् त अरू प्रश्न। हेर्नुहोस् त के हुन्छ अब, हामी छान्छौँ नि त लामो उत्तर आउने यो त्यो त्यो हामी चोइस गरेर अप्सन के गर्छौँ, एन्सर लेख्छौँ है। त्यो त विकास हुन्छ नै। प्रश्नको छनौट गर्ने बानीको कुनै प्रश्न हामीलाई अलि सजिलो लाग्छ, कुनै अलि गाह्रो लाग्छ। 1 लाख राइटरका बुक छन् का एकै भ्युज मिल्ला र? ओके, सोनी कान्छी लेख्नुभयो, के भने बुझेन मैले। गहिरिएर अध्ययन गर्ने बानीको विकास हुन्छ। हेर्नु है, गहिरिएर अध्ययन गर्नु पर्यो, कुनै पनि विषयको दखल नभइकन, त्यसको चाहिँ विस्तृत जानकारी नभइकन हामी परीक्षामा एन्सर लेख्न सक्दैनौँ। यो पनि ठिक छ। प्राय सबै विषयहरूमा उपयोगी हुन्छ, जुनसुकै विषय होस् न, हामी त्यहाँ चाहिँ एन्सर लेख्न सक्छौँ, त्यसमा उपयोगी हुन्छ। त्यहाँ कमेन्ट गर्नुभयो विवेचनात्मक, सप्रसङ्ग प्रश्न, सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्ने प्रश्न। ओके ठिक छ। ल यी चाहिँ गुणहरू हुन्छन्, तर वस्तुनिष्ठता उच्च हुने चाहिँ हुँदैन। अब जाउँ नेक्स्ट क्वेसन। विश्वसनीयता काम भइबा भइगो भएको के भन्नुभएको? ओके नेक्स्ट क्वेसन गएँ म 13। ल ओके हेर्नुहोस् त सबैले, 13 मा गएँ म है। बस बहुबौद्धिकतामा 8वटा सिद्धान्त, बहुबौद्धिकताका हुनुपर्ने, बौद्धिकताका 8वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वानको हुन् Skinner, John Dewey, Howard Gardner, Donald Johar. ल सबैले कमेन्ट गरिदिनुहोस् त। ल के Skinner, John Dewey, Howard Gardner, Donald Johar. बहुबौद्धिकता भन्ने छ है। वैकल्पिक प्रश्नमा वस्तुनिष्ठता हुन्छ, राइट। बालिका नेपाल, जानकी गौतम, ल के कमेन्ट गर्नुहोस्। 13 को सी लेख्नुभयो, निर्मला सी, तुलसी सी, विमला बोहरा सी लेख्नुभयो, प्रमिला अधिकारी डी, डोनाल्ड जोहार भन्नुभएको होला, निर्मला खड्का रावलले सी, शिक्षाले सी लेख्नुभयो, अनन्त गौतम सी, हेमु कुँवर 13 को सी लेख्नुभयो, निर्मला यादवले बी, बी भने के हो त्यो साथी? Dipa Bhattarai C, Regina C, Lokesh Khatri C, Gita Bik C, अगाडि नम्बर लेख्नु है, सबी रिजाल सी, ओके, सञ्जीव मण्डल सी लेख्नुभयो। अझै कमेन्ट गरिदिनु सबैले ल। शान्ति धमला 13 को सी लेख्नुभयो, अर्जुन जानु सी, तेसाई 13 को सी, लोकेश खत्रीले 13 को सी लेख्नुभयो, गङ्गा ज्योति 13 को सी लेख्नु, ओके। र म्याक्सिमम परमशिला यादवको सी, सबै धेरैको एन्सर मिलेको छ है। लक्ष्मी कार्कीले सी, मन्जिला C, Pushpa C, Lalit Thulung Rai C, Surendra Yadav C, Uttara C लेख्नुभयो। ल यसको एन्सर के हो त भन्दा हावार्ड गार्डनरले बहुबौद्धिकताका 8वटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। कतिवटा? बहुबौद्धिकताका सिद्धान्तहरू कतिवटा छन्? 8वटा। ल भन्नुहोस्, ती 8वटा सिद्धान्त कुन कुन हुन् त? 8वटा सिद्धान्तहरू भन्नुहोस् त। हावर्ड गार्डनरका 8वटा। एउटा मौखिक भाषा भनेको छ, मौखिक भाषा बुद्धिमत्ता। मौखिक भाषा जान्ने हुन्छ अरे के? तपाईँले यहाँ के बुझ्नु परेको कुरा भने नि, बहुबौद्धिकता भनेको सबै व्यक्तिमा एकै प्रकारको बौद्धिकता हुँदैन, कोही एउटा कुरामा जान्ने हुन्छ, कोही अर्को कुरामा जान्ने हुन्छ भनेको। के भने हावर्ड गार्डनरले चाहिँ कुनै एउटा मान्छेहरू 8 थरीका हुन्छन् भन्न खोजेको यो 8 थरीको बुद्धिमत्ता हुन्छ, ज्ञान हुन्छ भन्न खोजेको। पहिले के लेखेँ मैले भन्दाखेरि मौखिक भाषा, मौखिक भाषाको बुद्धिमत्ता हुन्छ, तार्किक गणितीय बुद्धि हुन्छ, स्थानीय दृश्य, तार्किक गणितीय बुद्धिमत्ता दुईटा भयो है। मौखिक भाषा 1, तार्किक गणितीय 2। ल कमेन्ट गर्नुहोस् त कसले हेर्नु सपना भन्दाखेरि शाब्दिक पनि हुन्छ है। ओके, शाब्दिक, स्थानीय दृश्य भनेको छ, स्थानीय दृश्य, दृश्य बुद्धिमत्ता, प्राकृतिक, तार्किक, भाषिक, अन्तर्मुखी। अझ कमेन्ट गर्नुहोस् न, भाषिक, तार्किक, साङ्गीतिक पनि हुन्छ, शारीरिक, पारस्परिक, पारस्परिक। अझ कमेन्ट गरिदिनुहोस् है। साङ्गीतिक, प्राकृतिक वा प्रकृतिमुखी है। अझै कमेन्ट गर्नुहोस् ल। बहिर्मुखी लेख्नुभयो, अन्तर्मुखी। ओके, अन्तर व्यक्तिगत अन्तर्मुखी भयो, प्रकृतिवाद भयो। कति भयो काउन्ट गर्नुहोस् त ल। 1 2 3 4 5 6 7। ल, प्राकृतिक, प्रकृतिमुखी, शारीरिक, स्थानीय, तार्किक, पारस्परिक भने व्यक्तिगत भयो, अन्तर्व्यक्तिगत, पारस्परिक, अन्तर्व्यक्तिगत भयो। ल तपाईँले त्यो कुरा याद गर्नुहोस् है। 8वटा मौखिक, तार्किक, स्थानीय, शारीरिक, पारस्परिक, साङ्गीतिक, प्राकृतिक, प्रकृतिमुखी, अन्तर्व्यक्तिगत। ल ठिक छ। यति चाहिँ उसँग के हुन्छ रे भन्दा बौद्धिकता हुन्छ, एउटा आध्यात्मिक पछि थपिएको है। सपना भण्डारीले लेख्नुभयो, उनले चाहिँ 8वटा भनेका हुन्, पछि एउटा थपेर आध्यात्मिक थपेर 9वटा बनाएको छ साथी। ठिक छ। यति 8वटा चाहिँ हावर्ड गार्डनरले भनेका बहुभोक्ताभित्र पर्छन्। मान्छेका यस्ता चाहिँ हुन्छ नि बौद्धिकता कि कसैले चाहिँ बोल्न आउँछ, कसैको म्याथमा राम्रो होला, तर्क दिन सक्छ, स्थानीय दृश्य भने दृश्यहरू हुन्छन् नि, ती दृश्यहरूमा उसको राम्रो हुन सक्छ, शारीरिक संरचना बनावट राम्रो हुन सक्छ, शरीरका अङ्गहरूले राम्रोसँग काम गर्न सक्छन्। ओके, अस्ति आएको थियो प्राविमा, इम्पोर्टेन्ट छ है। त्यो चाहिँ अब्जेक्टिभमा नि आउन सक्ने प्रश्न, सब्जेक्टिभमा पनि आउन सक्ने प्रश्न हो है। ओके, ल म अगाडि बढेँ अब चाहिँ, ठिक छ। अब आजको लागि सेकेन्ड लास्ट क्वेसन, कक्षा कोठामा प्रयोग गरिने देहायका उपकरणहरूको मध्ये सबभन्दा कुनलाई महत्त्वपूर्ण कुनलाई लिइन्छ? उपलब्धि, सहयोग, रुचि, उत्सुकता। ल के कक्षा कोठामा प्रयोग गरिने देहायका उत्प्रेरकहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुनलाई लिइन्छ? पहिलो अप्सन उपलब्धि, दोस्रो अप्सन सहयोग, तेस्रो अप्सन रुचि र चौथो अप्सन छ उत्सुकता। ल सबैले कमेन्ट गरिदिनु साथीहरू। ओके, माया केसी डी लेख्नुभयो, सुजना राईले डी, बालिका नेपाल सी, सुजना बोरा ए लेख्नुभयो, Regina D, Sapna Bhandari D, Krishna Chand Thakuri D, Hemu कुमारले डी लेख्नुभयो, बहुरा यादव बी लेख्नुभयो। ओके, अझै अझै कमेन्ट गर्नुहोस्। Vishnu Pandey D, Mitra C, Shanti D, Renuka C, sorry C सहयोग लेख्नु भएको रहेछ। विक्रम अन्तर्मुखी, जानुका सी, लक्ष्मी बोगटी सी, सङ्गीता उत्सुकता, ललिता डी, निर्मला रुचि। ओके, पुष्प साहुले के लेख्नुभयो? डी लेख्नुभयो। तेज साईले बी, लोकेश खत्रीले डी लेख्नुभयो, नितेश निरजले डी लेख्नुभयो, सबीर रिजालले सी लेख्नुभयो, पुष्कर कार्कीले ग, शिक्षाले सी, सुशीला गौतमले डी। ओके, ल यसको एन्सर के होला? दिपा चौधरी, रमा मौर्य अनि आशिका, रञ्जिता महतो। ठिक छ, ल सबैको एन्सर, धेरैको एन्सर ठिक छ। रुचि हुनु पर्यो उत्प्रेरक हो। सबभन्दा के भन्दाखेरि कक्षा कोठामा एउटा शिक्षक गए पछाडि के हुनु पर्यो? विद्यार्थीलाई रुचि जगाउन सक्नै पर्यो नि त, त्यो महत्त्वपूर्ण साथी हो है। ओके, ल उपलब्धि काम छैन, सहयोग दिएर के काम, उत्सुकता दिएर के काम? जब पढ्ने सिकारुमा रुचि नै छैन भने अरू के काम? म यहाँ आएर लाइभली दिइरहेको छु क्लासहरू, रुचि हुनेहरू आउनुहुन्छ, रुचि नहुनेहरू जसलाई रुचि जागेको छैन आउनु हुँदैन, वा आएर पनि त्यसको अध्ययन गर्नु हुँदैन, ज्ञान लिनु हुँदैन। ठिक छ। त्यसैले कक्षा कोठामा प्रवेश गरिसके पछाडि एउटा शिक्षकले विद्यार्थीहरूमा रुचि पैदा गर्न सक्नुपर्छ। तपाईँले यसरी सम्झिनु होला। लक्ष्मी बोगटी मिल्यो सर, मिल्छ, ट्राई गर्दै गर्नु होला। ओके, आजको लागि अन्तिम प्रश्न यस्तो छ, सबैले हेर्नुहोस् त। मनोवैज्ञानिक हर्लकका अनुसार 6 वर्षदेखि यौन परिपक्वता हासिल नगर्दासम्मको अवस्था देखाएका मध्ये कुन हो? ल सबैले कमेन्ट गरिदिनुहोस्। उत्तर बाल्य अवस्था, यौवनावस्था, प्रारम्भिक बाल्य अवस्था, मूर्त क्रियात्मक अवस्था। ल मूर्त क्रियात्मक चाहिँ जिन पियाजेपट्टि गयो है, यो खासै छैन। उत्तर बाल्य अवस्था, यौवनावस्था, प्रारम्भिक बाल्य अवस्था, मूर्त क्रियात्मक अवस्था। ल कमेन्ट गर्नुहोस् त। Janaki Gautam A, Januka Pokharel A, Maya KC A, Krishna A, अझै कमेन्ट, बहुरा ए, सपना ए लेख्नुभयो, पिलु गतानीले ए लेख्नुभयो, लक्ष्मी बोगटी ए, आरती यादव डी लेख्नुभयो। मूर्त क्रियात्मकपट्टि मूर्त क्रियात्मकता उस भए साथी जिन पियाजेको हो, यो त हर्लकको सोधिरहेको क्वेसन है त। Hira Parajuli A, Lokesh Khatri A, Shanti A A लेख्नुभयो, पुष्प साहु ए, सङ्गीता सुवेदी लेख्नुभयो उत्तर बाल्य अवस्था, बालिका नेपाल 15 ए, सुरेन्द्र यादवले ए लेख्नुभयो, शिक्षा ए लेख्नुभयो। ल ओके, चन्द्र बुढाले ए लेख्नुभयो, सुशीला शर्माले 15 को ए लेख्नुभयो, माया केसी नेउपाने यो त ए नै हो, विष्णु पाण्डेले 15 को ए लेख्नुभयो। ओके, ल धेरै तपाईँलाई कुरा आएन मैले। यसको सही एन्सर कुन हो? उत्तर बाल्य अवस्था, 15 को एन्सर ए, उत्तर बाल्य अवस्था पछाडि कुन हो? यो भनेको चाहिँ 6 वर्षदेखि सुरु भएर हेर्नुहोस् है यौन परिपक्वता हासिल नगर्ने हुन्छ कति हुन्छ? लगभग 11-12 त हुन्छ नि होइन र?
6 देखि 11, 12 सम्मको अवस्था चाहिँ कसले भनेका छन् भन्दाखेरि हर्लकले। अब के भने जिन पियाजेले चाहिँ मूर्त क्रियात्मक भन्ने फरक कसको यो जिन पियाजेको चाहिँ यो चाहिँ जिन पियाजेको यहाँ आएको छ, यो चाहिँ झुक्क्याउनुको लागि राखेको हो नि त। अप्सन त जे नै हुनसक्छ होइन र। ल सबैले कमेन्ट गर्नु साथीहरू, आज कतिवटा मिल्यो, कतिवटा मिल्यो आज सबैले कमेन्ट गरिदिनुहोस् त। क्लास कस्तो भइरहेको छ कमेन्ट गर्नु होला, कस्तो भए अझै राम्रो हुन्थ्यो हाम्रो लाइभ क्लास। तपाईँले शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट लिन सक्नुहुन्छ। शिक्षा पढाउने हुनुहुन्छ Krishna sir, Rukesh sir, Gopichand sir, म आफू पढाउँछु। वेद सरले शिक्षा र गणित, केपी सरले अङ्ग्रेजी, कैलाश सर आइक्यू हेर्नुहुन्छ, आसमान सरको जिके त भन्नै परेन, उहाँ छुटेर ब्रान्ड बनेको छ। ल प्रथम पत्र मात्र 2000 तपाईँहरूले पढ्न पाउनुहुनेको छ। पढाइ टन्नै हुन्छ, धेरै हुन्छ, नामै पढाइ सेवा छ। परीक्षाको अघिल्लो दिनसम्म पढाइ हुन्छ। 10 मिल्यो, 13 मिल्यो भन्नु, बाफ्रे 14 मिल्यो। ल 14 मिल्छ दिएको त एकदमै नाम स्योर निस्किन्छ है तपाईँहरूको नाम। ल 12 मिल्यो भने टिकाउलीले भन्नुभयो। ओके ठिक छ। ल प्रथम पत्र मात्र अहिले त हाम्रो यो डिस्काउन्ट छ, नयाँ वर्षको अफर पनि चलिरहेको छ अहिले, मात्र 2000 तपाईँले चाहिँ यो क्लास पढ्न सक्नुहुन्छ। ल के सर धेरै क्वेसन राख्नु पर्यो भन्नुभयो, ठिक छ। क्वेसन बढी भन्दा पनि अब तपाईँलाई फिडब्याक दिने हाम्रो प्रयास हो। क्वेसनहरू हामी राख्दैछौँ, राख्नेछौँ, राख्ने क्रममा अगाडि बढिरहेका छौँ। नो कमेन्ट्री, रियली एक्सलेन्ट लेख्नुभयो, ओके धन्यवाद तपाईँलाई। ल सबैलाई हामी आजको लागि यहाँबाट 20वटा भए राम्रो हुन्थेछ, टाइम मिल्दैन, मैले ट्राई गरेको अस्ति सुरु सुरुमा टाइम पुगेन भन्दै ल आजको लागि सबैलाई शुभरात्रि, हस् त नमस्ते।